ओके, सबैलाई गुड मर्निङ। आशिषजी, सुनिता, जस्मिन, जुही, पूजा, ज्ञान, शोभा, अमृता, मनिषा, रमा, मुस्कान, जस्मिन, दीपिका, अमृता, राधिका शाह, प्रीति, प्रतिमा, खुस्तरी, गोरे भाइ, दीपिका सिंह, मनिषा, सुनिता राणा, मगर्नी, ओके, निलु, कृतिका आदि, अदिति, विनिता, गुड मर्निङ। सबैलाई गुड मर्निङ। र सँगसँगै आज संविधान दिवसको यहाँहरू सबैलाई शुभकामना। आज संविधान बनेको 9 वर्ष पुरा भएको छ, सबैलाई शुभकामना है। संविधान दिवस also known as national day, national day पनि भन्नु भनिन्छ। एक्जाममा कुनै दिन आयो भने नेसनल डे भनेर कुन दिनलाई चिनिन्छ भन्यो भने संविधान दिवसलाई नै के भनिन्छ, नेसनल डे भनेर भनाइन्छ। अर्को समसामयिक नोट गर्नुहोला, आजैको मितिबाट चाहिँ यो जुन धरहरा भूकम्पले क्षतिग्रस्त भएको थियो र क्षतिग्रस्त अवस्थामा रहेको यो धरहरा चाहिँ पुनर्निर्माण भएर सञ्चालनमा आउने भएको छ। यद्यपि यो अलिक सञ्चालनमा हतार गरियो चाहिँ भनेको छ, किनकि फुल अझै पनि कम्प्लिट भइसकेको छैन भनेर भनिएको छ। र पनि कुनै दिन यो समसामयिकमा आउन सक्छ। यो दुईटा चाहिँ ट्याक्कै संविधान दिवसकै दिन 2081 असोज दिनकै दिन चाहिँ के भएको छ, यो धरहरा चाहिँ पुनर्निर्माण भएको धरहरा चाहिँ सञ्चालनमा आउने भएको छ। यो कुरा पनि यसो कोट गरिरहनु होला, कुनै दिन आयो भने यसरी सम्झिनको लागि सजिलो हुन्छ। ओके, हामी जियोग्राफी अफ नेपाल हेरिरहेका छौँ। जियोग्राफी अफ नेपाल, नेपालको भूगोल हेरिरहेको छौँ। म त्यहाँ डेट लेखेको त्यहाँ देखिएन, केही छैन, केही फरक परेन। ओके, अब जियोग्राफी अफ नेपाल हेर्दै गर्दा हामीले हिजो हेरेका थियौँ अन्तर्राष्ट्रिय बोर्डर लाइनहरू, इन्टरनेसनल बोर्डर लाइनहरू हेरेका थियौँ। सँगसँगै इन्डियासँग छोएका जिल्लाहरू, चाइनासँग छोएका जिल्लाहरू, इन्डियासँग मात्र छोएका जिल्लाहरू, चाइनासँग मात्रै छोएका जिल्लाहरू, सँगसँगै प्रदेशमा पनि गएका थियौँ। अब म तपाईँलाई लिएर जान्छु, कता लिएर जान्छु त भन्दाखेरि काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरूमा जाउँ। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू। सुरुमा भन्ज्याङ भनेको के हो? भन्ज्याङ भनेको अग्लो अग्लो फाँटको बिचमा हिँड्न मिल्ने होइन, एउटा यो हिँड्न ओर्न मिल्ने टाइपको एउटा यो मार्गलाई के भनिन्छ, भन्ज्याङ भनेर भनिन्छ। तपाईँलाई यसमा चाहिँ तपाईँले क्रस क्वेसन गरेर सोध्न सक्छ यो है, यसरी सोध्न सक्छ। लाइक काठमाडौँ उपत्यकाको चार भन्ज्याङ भनेको पूर्वमा साँगा, पश्चिममा बाढ, उत्तरमा पाटी, दक्षिणमा चन्द्रगिरी। पृथ्वीनारायण शाह कुनै समयमा चाहिँ उनी चन्द्रगिरीमा पुगेपछि नेपाल एकीकरण अभियानको क्रममा चन्द्रगिरीमा पुगेपछि उनले सर काठमाडौँलाई हेर्छन्। काठमाडौँ हेरिसकेपछि ओहो, म यो काठमाडौँ, यो समग्र यो काठमाडौँ उपत्यकाको राजा हुन पाए त हुँदो भनेर उनले चन्द्रगिरीको अग्लो डाँडामा बसेर एउटा परिकल्पना गरेको एउटा एकदमै चर्चित छ। सो पूर्वमा कुन रहेछ? साँगा। पूर्वमा साँगा, साँगा, पश्चिममा बाढ, उत्तरमा पाटी भन्ज्याङ, दक्षिणमा चन्द्रगिरी। जुन तपाईँ हामी घुम्न जान्छौँ त्यही चन्द्रगिरी हो, काठमाडौँ उपत्यकाका चार भन्ज्याङ। नमस्कार वीरेन्द्रजी, देवीजी, गुड मर्निङ। ल सबैलाई गुड मर्निङ, पूजाजी, सम्झनाजी। ओके, नेपालको होचो भाग, हामीले धेरै नेपालको होचो भाग भनेको चाहिँ झापाको कसना कललाई पनि पढेका हुन्छौँ, तर धेरैवटा बुकमा कसना कल पनि लेखेको छ, तर सरकारबाट एप्रुभ भइसकेको छैन। त्यही भएर अहिलेसम्मको हकमा हामीले नेपालको सबैभन्दा होचो भाग भनेको चाहिँ धनुषाको मुसुरनाले भन्छौँ, जुन समुद्री सतहबाट 59 मिटरको हाइटमा रहेको छ। भले झापाको किचना कल 58 मिटर भनेर भनेको छ, तर यस्ता कुरामा जबसम्म सरकारले एप्रुभल, जबसम्म सरकारले यसलाई अथोरिटी प्रदान गर्दैन, यो भनेर घोषणा गर्दैन, तबसम्म हामीले चाहिँ सरकारले जे भन्छ त्यसलाई नै मान्ने हो। त्यही भएर अहिलेसम्मको हकमा धनुषाको मुसुरी के हो भन्दाखेरि समुद्री सतहबाट सबैभन्दा नजिकको सबैभन्दा होचो भाग भनेको चाहिँ कुन रहेछ? धनुषाको मुसुरी। हेलो सनोजजी, के नाम हो उहाँको? उहाँलाई पनि गुड मर्निङ। धनुषाको मुसहरनिया, यो समुद्री सतहबाट 59 मिटरको उचाइमा चाहिँ रहेको छ। यो कहिलेबाट इम्प्लिमेन्ट भयो भनेर सोध्न सक्छ। इम्प्लिमेन्ट भएको 2058 साल मङ्सिरको 3बाट कार्यान्वयनमा 2058 को मङ्सिरको 3 गतेबाट यो के भएको कार्यान्वयनमा आएको। धनुषाको मुसहरनिया समुद्री सतहबाट के छ? दुइटै आयो भनेको कुरै छोड्नु न, दुइटै सरकारले जुन एप्रुभल गरेको छ त्यही गर्ने हो। सरकारले एप्रुभल गरेको यो नै लेख्ने हो। तर कतिपय बुकमा चाहिँ कसना कवल भन्ने पनि छ। अब बुकहरूले धेरै कतिपय लेखेको हुनसक्छ। बुकले भन्दाखेरि पनि सरकारले कुन अथोरिटी प्रदान गरेको छ भन्ने कुरा हो है। सो कतिपय बुकमा भन्ने कुरा हो सर, कुनै बुकमा त त्यो बुकले के लेख्छन् भन्ने कुरा एउटा साइडको कुरा भयो, तर सरकारले कुनलाई अथोरिटी प्रदान गरेको छ भन्ने कुरा चाहिँ मुख्य कुरा भयो। ओके, सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर भइहाल्यो, धेरैजना त्यहाँबाट पनि क्लास गरिरहनु भएको छ जस्तो लाग्छ। सबैभन्दा होचो स्थानमा रहेको हाम्रो जिल्ला सदरमुकाम भनौँ भने चाहिँ नोट सबैको आउँछ कृतिका चाहिँ सबैको नोट कुनै पनि छोड्दैनन् है। सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हुन्छ? जलेश्वर। सबैभन्दा अग्लो स्थानमा रहेको भनेको चाहिँ समुद्री सतहसँग यसलाई कम्पेयर गरिएको हुन्छ हुम्लाको सिमीकोट। नेपालको होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कति मिटरको हाइटमा छ? सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम। ओके, महोत्तरीको जले। ओके, ठिक छ, सम्झिने सूत्र जसरी पनि बनाए भयो। जिल्ला सदरमुकाम जलेश्वर महोत्तरी, जलेश्वर महोत्तरी। यो समुद्री सतहबाट 61 मिटरको हाइटमा छ है, 61 मिटर, 61 मिटरको हाइटमा रहेको छ यो चाहिँ। अर्को सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम भन्यो भने चाहिँ हुम्लाको सिमीकोट। अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम सिमीकोट हुम्ला 2946 मिटरको हाइटमा चाहिँ यो रहेको छ। अहिले नोटको बारेमा यसरी कुराकानी गर्छु। नेपालको एरियाको पनि बुकमा काहीँ फरक छ भने त्यो बुकहरूले चाहिँ 1,47,516 लेखेको छ भने त्यो लेख्नलाई छोडिदिनुहोस्। तर अहिले हामीसँग जे छ त्यही कुरालाई आधार मान्ने हो। हामीसँग अब नक्सामा भएको कुरा हामीले प्राप्त गरेका छौँ छैनौँ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। नक्सामा त छ, जुन चाहिँ नक्सा सार्वजनिक भएपछि नेपालको क्षेत्रफल स्वाभाविक रूपमा 1,47,516 नै हो। तर हामीले प्राप्त गरेका छौँ गरेका छैनौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यही भएर बुकमा 1,47,516 लेखेको छ भने त्यो कुरालाई छोडिदिनुहोस्। तपाईँले अहिले पढ्ने फ्याक्ट पढ्ने के हो, हामीसँग जे छ त्यही पढ्ने हो। 1,47,181 स्क्वायर किलोमिटर अहिले हामी पढ्छौँ। ओके, काठमाडौँ उपत्यका समुद्री सतहबाट कति उचाइमा रहेको छ? काठमाडौँ भनेको सङ्घीय राजधानी हो, त्यही भएर पनि यो सोध्छ। काठमाडौँ उपत्यका समुद्री सतहबाट काठमाडौँ उपत्यका समुद्र सतहबाट कति हाइटमा छ? सङ्घीय राजधानी भएको कारणले गर्दा 1337 मिटरको उचाइमा काठमाडौँ उपत्यका रहेको छ, 1337 मिटर है त। नेपालको नक्सा जस्तै भएको जिल्ला कुन हो? बागलुङ नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको आकार भएको जिल्ला, मिल्दोजुल्दो आकार भएको जिल्ला भन्नु भने चाहिँ बागलुङ। अनि नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको देश भन्यो भने चाहिँ पोर्चुगल हो। नेपालको नक्सा कुन शासकको पालामा तय गरिएको भनेर आयो भने चाहिँ नेपालको नक्सा भनेको कुन शासकको भन्दाखेरि क्षितिन चन्द्र शमशेर। सर कुन समुद्रको बेस मानेको हो sir? Bay of Bengal. Yes, नेपालको सबभन्दा नजिकको समुद्र भनेको बे अफ बङ्गाल हो, त्यसलाई आधार मानेर यो तय गरिएको हो। ओके, अब जाउँ अर्को नेपालको प्रशासनिक तथा राजनैतिक डिभिजनतर्फ। भौगोलिक डिभिजन र प्रशासनिक डिभिजन फरक फरक कुरा हो। भौगोलिक डिभिजन भन्यो भने अहिलेको हाम्रो भौगोलिक डिभिजन के हो? हिमाल पहाड तराई चाहिँ हाम्रो भौगोलिक डिस्ट्रिब्युसन हो। उचाइको आधारमा, धरातलीय स्वरूपको आधारमा, आफै स्वाभाविक रूपमा भएको डिभिजनको आधारमा हेर्ने हो भने चाहिँ अहिलेको हाम्रो जोग्राफिकल डिस्ट्रिब्युसन धरातलीय स्वरूपको आधारमा भएको विभाजन भनेको हिमाल पहाड तराई हो। तर राजनीतिक प्रशासनिक डिभिजन भन्न थाल्यो भने चाहिँ कामकाजको लागि सहज होस्, विकासका प्रक्रिया सहज रूपमा लैजान सकियोस् र आम नागरिकले सहज रूपमा सेवा सुविधा प्राप्त गर्न सकुन्, राज्यले प्रदान गरेका सेवा सुविधा प्राप्त गर्न सकुन् भनेर राज्यले जिल्ला भनेर छुट्याइदिएको छ। अर्को अहिले प्रदेश भनेर पनि छुट्याइदिएको छ अहिलेको रिसेन्टको हकमा, होइन? त्यो बेला 5 विकास क्षेत्र भनेर छुट्याएको थियो कुनै समय। र यसरी डिभिजन गर्नुको एउटा मात्रै आधार के हो भन्दाखेरि कुनै पनि सरकारले सबैलाई एकैचोटि हेर्ने भने के गर्न सक्दैन। सङ्घ सरकारले हेर्न त हेर्छ, तर सबै आफैले काम गर्छु भन्न थाल्यो भने के हुन्छ, कुनै विकासको क्षेत्रमा माथि जाला, कुनै तल जाला, विकास प्रक्रियामा असन्तुलन हुन जान्छ र आम नागरिकले पनि दुःख पर्ने अवस्थाको सृजना हुन सक्छ। जस्तै इक्जाम्पल, कुनै एकदम हुम्ला जुम्लाको मान्छे सामान्य एउटा प्रशासनिक कार्यक्रमलाई काठमाडौँ आउने झन्झटबाट त्यही झन्झटमा बसिरहने हो होइन। एटलिस्ट यो प्रदेश जिल्ला डिभिजन गर्यो भने एउटा नागरिकता, एउटा के अरे यो अन्य कुनै पनि प्रशासनिक कार्यहरू गर्नको लागि ऊ जिल्ला गए हुन्छ। अहिले त घुम्ती सेवा पनि भन्ने छ, होइन? सकेसम्म आम नागरिकलाई कसरी सहज र सरल रूपमा सेवा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्य पनि हो। त्यही भएर यो प्रशासनिक राजनीतिक डिभिजन चाहिँ यो हो। अर्को निर्वाचनका कुराहरू पनि त्यहाँ जोडिन्छन् प्रशासनिक राजनीतिक डिभिजनमा। तर भौगोलिक स्वरूप भन्नु भन्यो भने चाहिँ हिमाल पहाड तराई के हो भन्दाखेरि नेपालको भौगोलिक जियोग्राफिकल डिस्ट्रिब्युसन हो। प्रधानमन्त्री Bhimsen Thapa, who is known as the first prime minister of Nepal, उनको पालामा नेपाललाई कतिवटा जिल्लामा डिभिजन गरेको थियो? 39 जिल्लामा डिभिजन गरेको थियो। पछि राणाहरूको शासनकालमा त्यसलाई घटाएर 35 जिल्लामा पनि डिभिजन गरिएको छ। प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा चाहिँ डिभिजन गरिएको थियो। पछि राणाहरूको शासनकालमा नेपालले के गर्यो? राणाहरूको शासनकालमा नेपाललाई 35वटा जिल्लामा फेरि डिभिजन गरिएको छ र लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा डिभिजन गरेको छ।
लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा डिभिजन गरिएको छ। पृथ्वीनारायण शाहको पालामा चाहिँ नेपाललाई 12वटा क्षेत्रमा डिभिजन गरिएको थियो। जङ्गबहादुर राणाले जो हाम्रो भूभागलाई चाहिँ फेरि नयाँ नेपाल भनेर चिन्ने बाँके बर्दिया कैलाली कञ्चनपुर छन्, उनलाई त्यो फिर्ता गर्नको लागि उनको अद्वितीय असाध्यै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो पनि अहिले हामी लेख्नेछौँ। र पछि 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरियो भन्ने क्वेसन इम्पोर्टेन्ट छ। राजा महेन्द्रले चाहिँ आफ्नो शासनकालमा उनले आफ्नो जुन पञ्चायती शासन व्यवस्था नै थियो त्यो बेला 2017 साल पुस 1 गते नेपालमा पञ्चायती शासन व्यवस्थाको सुरुवात भएको थियो। त्यही पेरिफेरीमा 2018 सालको वैशाख 1 गते राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा के गरे, डिभिजन गरेका थिए। डेट 2018 2018 वैशाख 1 गते राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा डिभिजन गरेका थिए। र पछि नेपाललाई त्यतिमा मात्रै भएन, विकासको प्रक्रियाले सबैमा सन्तुलन कायम गर्न सकोस् भनेर विकास क्षेत्रमा पनि डिभिजन गरेको छ। 2029 असारको 13 गते, 2029 असारको 13 गते राजा वीरेन्द्रले नेपाललाई चारवटा विकास क्षेत्रमा डिभिजन गरे। नेपाललाई चार विकास क्षेत्रमा डिभिजन गरे। पछि फेरि 2037मा चारवटा विकास क्षेत्रलाई मात्रै भएन, अझै एउटा विकास क्षेत्र एड गर्नुपर्छ भनेर उनले 2037 असोज 26मा, असोजको 26मा अर्को एउटा थप एक विकास क्षेत्र गरेर टोटल विकास क्षेत्रको सङ्ख्या चाहिँ 5 पुर्यायो। 5 विकास क्षेत्र गरेर टोटल 5 विकास क्षेत्रमा चाहिँ नेपाललाई डिभिजन गरे। सर यो डेट या यो चाहिँ कतिपय डेटहरू चाहिँ एकदम यादै गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मैले पनि यो एकदम रटेको हो, घोकेको हो त्यो बेला प्रिपेयर गर्दाखेरि। अब सूत्र चाहिँ सबैमा सूत्र याद गर्न नमिल्ने हुनसक्छ। लाइक अब लिङ्क आज मैले अघि भनिरहेको थिएँ, यो कुनै पनि डेटमा त्यही टाइपको घटनाक्रमहरू घटेका छन् भने त्यो कुरालाई डेट मार्फत सम्झन सजिलो हुन्छ, तर कतिपय कुरा चाहिँ रट्नै पर्ने हुन्छ जिकेमा है। सो सबैमा सूत्र अब यस दिनबाट चाहिँ म तपाईँलाई आउँदैछु त्यहाँ हामी त्यहाँ एकदमै सूत्रै सूत्रमा हामी यस दिनबाट खेल्नेछौँ। यो सकेसम्म यिनीहरूलाई चाहिँ रट्ने प्रयासै गर्नु होला। 14 अञ्चल 75 जिल्ला 18 साल वैशाख 1 गते। अब वैशाख 1 गते भन्ने बित्तिकै चाहिँ त्यो याद गर्न सजिलो हुन्छ, तर जब असार 13 गते भन्ने हुन्छ, असोज 26 गते भन्ने हुन्छ, सम्झन अलिकति गाह्रो हुनसक्छ। र पनि यसो सम्झिनुहोस्, रट्ने प्रयास गर्नुहोस् यसमा चाहिँ। र इफ आफैले पनि त्यो सूत्र बनाउन सकिन्छ भने सूत्र बनाउने प्रयास गर्नुहोस्। यस पछाडिको हकमा चाहिँ सूत्र सूत्र छन्, त्यसलाई हामी सूत्रमा याद गर्नेछौँ है। ओके, अब नेपालको संविधान जारी भए सँगसँगै आज संविधान दिवसको प्रसङ्ग पनि आइहाल्यो। 2072 साल असोजको 3 गते तत्कालीन सम्माननीय राष्ट्रपति, नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूले नेपालको संविधानलाई आम नागरिकको समक्ष यो संविधान देखाएर चाहिँ उहाँले नेपालको संविधान जारी गर्नुभएको थियो। त्यो बिचमा के भयो, नेपाललाई विभिन्न जिल्लामा र प्रदेशमा पनि डिभिजन गरिएको थियो। सो 2072 साल असोज 3 गते नेपाललाई 7 प्रदेश भनेर चाहिँ कायम गरिएको है। ओके, सुदूर पश्चिमाञ्चल विकास क्षेत्र। ओके, 2072 साल असोजको 3 गते, असोज 3 गते नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। त्यो बेला नेपाललाई हरेक प्रदेशलाई 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश भनेर 1 2 3 4 5 6 7 भनेर प्रदेशलाई नाम दिए। त्यो प्रदेशको अब किनकि यो नाम दिने कुरा आफूमा एकदमै च्यालेन्जिङ विषय पनि हो होइन। सबैले आफ्नो के अरे यो आफ्नो हकका कुरा हुन्छ, अधिकारका कुरा हुन्छ, त्यहाँ द्वन्द्व हुने सम्भावना पनि हुन्छ। भले पछि नामकरण गर्दै गर्दाखेरि त्यसको वाच्यता नदेखिएका पनि होइनन्, अझै पनि त्यसका कतिपय कामहरू चाहिँ अझै पनि त्यो थाती नै छ, कतिपय आन्दोलनहरू चलिरहेका छन्। भले यो बिचमा एक खालको थोरै सन्नाटा छाएको देखिन्छ, तर यो कुरा चाहिँ अलिकति जटिल विषय पनि भएको कारणले गर्दा त्यो बेला प्रदेशलाई 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 6 7 भनेर यसरी क्याटेगोराइज गर्थ्यो। आजको दिन आजभन्दा 9 वर्ष अगाडि चाहिँ नेपाललाई 7वटा प्रदेशमा कायम गरेको छ। अहिलेको त्यो प्रदेशको नाम कोशी प्रदेश, मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम भनेर जम्मा 7वटा प्रदेशमा के गरेको छ, डिभिजन गरिएको छ। अब नेपालमा पहिले गाविस थियो, हामी गाविस गाविस भन्थ्यौँ, तर अहिले हामी के भन्छौँ, गाउँपालिका भन्छौँ, अङ्ग्रेजीमा रुरल म्युनिसिपालिटी भन्छौँ। गाविस खारेज भइसकेपछि हामीले के भन्न थाल्यौँ, त्यसलाई गाउँपालिका भन्न थाल्यौँ। त्यसबाट नेपालमा गाविस कहिले खारेज भयो, भेरी इम्पोर्टेन्ट यो छ, 2073 फागुन 23 गते, 2073 फागुन 23 गते गाविस खारेज भई गाविस गाउँ विकास समिति, अङ्ग्रेजीमा हामी VDC भन्छौँ, VDC खारेज भई गाउँपालिकामा रूपान्तर, गाउँपालिकामा रूपान्तरण भयो। Village Development Committee change into Village Rural Municipality है, गाउँपालिका भनेर भनिन्छ। र सँगसँगै 77वटा जिल्ला पूर्ण रूपमा कार्यान्वयन भएको भनेको 2074 भदौ 5 गते, 2074 भदौ 5 गते दुईवटा जिल्ला थप भएर दुई जिल्ला थप भई 77 जिल्ला कायम भयो। नवलपरासीलाई टुक्र्याइयो, नवलपरासी बर्दघाट सुस्ता पूर्व र सुस्ता पश्चिम, र रुकुमलाई टुक्र्याइयो, पूर्वी रुकुम र पश्चिम रुकुम भनेर टुक्र्याइयो। र त्यसको आधारमा नेपालमा अहिले कतिवटा जिल्ला छन्, 77वटा 77वटा जिल्ला चाहिँ अहिले कायम भएका छन्। यही मितिमा नेपाललाई 75वटा जिल्लाबाट 77वटा जिल्लामा डिभिजन गरेको थियो। अब नेपालबाट 5 प्रदेश पनि खारेज भएको छ। 2075 चैत्र 29मा, 2075 चैत्र 29 गते पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल गरेर चाहिँ पाँचवटा विकास, पाँच विकास क्षेत्र पनि खारेज भएका छन्। 5 विकास क्षेत्र खारेज भएका छन्। 20 भन्नुभएको, कुनको 20 भन्नुभएको? ए 12 29 28 होइन, 12 चैत्र 29मा हो है। अञ्चल पनि खारेज भएको छ। यो एकदमै मैले यो तपाईँले भन्ने कुरा सही हो, यो अञ्चल चाहिँ मैले नोटिस गर्नुपर्ने छ, किनकि यो मैले एकचोटि खोजेको थिएँ, मैले भेटिनँ। तर यो अञ्चल पनि अहिले चाहिँ खारेज भएको छ। पहिले मेची, कोशी, जसोको बेना, बाँसेमा लुको, गधौरामी भनेर एउटा सूत्र थियो क्या। ज भनेको जनकपुर, जसे सेती, जसेको कोशी, भे भनेको भेरी, नावा नारायण नारायणी, जसोको बेना, बागमती, बाँसेमा लुको, गधौरामी भन्ने यो अञ्चल चाहिँ एकछिन म हेरेर तपाईँलाई नोटमा उल्लेख गरौँला है। मैले एकचोटि खोज्दाखेरि यो पनि मैले भेटिनँ।
सो नेपालको कान्छो जिल्ला भन्नु कुनलाई चिनिन्छ भन्नुहोस् त? नेपालको कान्छो जिल्ला, नेपालको कान्छो जिल्ला, नेपालको कान्छो जिल्ला भनेर कुनलाई चिनिन्छ? अनि हिमाली जिल्लाको कान्छो जिल्ला, हिमाली जिल्लाको, हिमाली क्षेत्रको कान्छो जिल्ला भनौँ। यसमा नझुक्किनु होला, हिमाली क्षेत्रको कान्छो जिल्ला भन्छ है। धेरैले चाहिँ के लेख्नुहुन्छ भन्दाखेरि म्याग्दी भनेर लेखिदिनुहुन्छ कि, that means नेपालको सबैभन्दा कान्छो जिल्ला पनि कुन हो भन्नुहुन्छ? म्याग्दी भन्नुहुन्छ। होइन, पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिएका जिल्लाहरूमा 5वटा जिल्ला छन्। अहिले म तपाईँलाई सूत्रमा लिएर जान्छु। र नेपालको सबैभन्दा कान्छो जिल्ला भनेको भने चाहिँ पूर्वी रुकुम हो, रुकुमलाई टुक्र्याइयो। र हिमाली जिल्लाको कान्छो जिल्ला भन्नु भने चाहिँ के हुनु भन्दाखेरि हिमाली जिल्लाको कान्छो जिल्ला भन्नु भन्यो भने चाहिँ म्याग्दी हो है। ल ओके, रुकुम पूर्व र रुकुम पश्चिम भनेर क्याटेगोराइज गर्यो। पूर्वी रुकुम हो नेपालको कान्छो जिल्ला भनेर चिनिने, पूर्वी रुकुम। र हिमाली क्षेत्रको कान्छो जिल्ला भन्नु भने चाहिँ म्याग्दी। एउटा सूत्र छ, हामी अब सूत्रलाई फलो गर्छौँ। डेट चाहिँ my humble request to all of you, सम्भव भएसम्म चाहिँ डेट चाहिँ रट्नु नै होला है त। ओके, पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिएका जिल्लाहरूको सङ्ख्या कतिवटा छन्? 5वटा छन्। सम्भवतः धेरैजना साथीहरू क्लासमा हुनुहुन्छ, उहाँलाई त्यो सूत्र पनि याद छ। त्यो सूत्र याद छ भने लेखिदिनुहोस् त त्यहाँनिर। पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिएका जिल्लाहरू 5वटा छन्। के के हो सूत्र भन्नुहोस् त? हामीले जुन अगाडि नै मैले सूत्र बनाएको छु। पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिएका कतिवटा? 5वटा जिल्लाहरू चाहिँ सारिएका छन्। यस, राधा पुगो म्या है। सूत्र जसरी बनाए पनि हुन्छ, तर त्यो चाहिँ मैले डेट वाइज गरेको हो। राधा पुग्यो म्या, यो सूत्र सम्झिनु भयो भने तपाईँले कहिले पनि भुल्नुहुन्न, कहिले कहिले रहेछ भनेर, कुन कुन रहेछ भनेर। राधा पुग्यो म्या, यो सूत्र हो है। राबाट रामेछाप, धाबाट धादिङ, पुबाट पूर्वी रुकुम, गोबाट गोर्खा र अर्को म्याबाट चाहिँ म्याग्दी। 2074 भदौको 24मा, 2074 साल भदौको 25 गते, सरी 25 गते चाहिँ राधा पुग्योलाई राबाट रामेछाप, धाबाट धादिङ, पुबाट पूर्वी रुकुम, गोबाट गोर्खा। राधा पुग्यो। यो चाहिँ 2074 साल भदौ 25 गते के गर्यो? पहाड जिल्लाबाट हिमाली जिल्लामा ट्रान्सफर गरियो, सारियो। र म्या भनेको म्याग्दी हो। यसलाई चाहिँ 2075 साल फागुन 19 गते, 2075 साल फागुन भनेको 11 महिना 19 गते म्याग्दीलाई के गर्यो? पहाडी जिल्लाबाट हिमाली जिल्लामा ट्रान्सफर गर्यो। त्यही भएर पनि हिमाली जिल्लाको कान्छो जिल्ला भनेर कुनलाई भनिन्छ भन्नुको अर्थ 2005वटा मध्ये यसलाई अन्तिममा सारिएको कारणले गर्दा हिमाली क्षेत्रको कान्छो जिल्ला भनेर कसलाई चिनिन्छ? म्याग्दीलाई चिनिन्छ। ओके, यो डेटा असाध्यै इम्पोर्टेन्ट छ, एक्जाममा धेरैपल्ट सोधेको क्वेसन पनि हो। अब चाहिँ हामी भित्री मधेसतिर जाउँ। भित्री मधेस, भित्री मधेसको विशेषता अलिक बढी गर्मी, रापिलो बाफिलो ठाउँ होइन, को रूपमा चिनिन्छ र चुरे र महाभारत पर्वत श्रेणीको बिचमा यो 610 मिटरको उचाइसम्म चारैतिर पहाडी पर्वतले घेरिएको भूभाग, जसलाई चाहिँ जुन एउटा विशाल फाँट भनिन्छ। लाइक इमेजिन गर्नुहोस् दाङ, दाङलाई तपाईँले जानुभएको छ भने म चाहिँ कुनै एउटा समय जाने मौका पाएको थिएँ। अब ठुलो एकदम फराकिलो फाँट, नेपालको सबभन्दा ठुलो के अरे उपत्यका पनि भनेर भनिन्छ। सो त्योलाई के भनिन्छ भन्दाखेरि भित्री मधेसबाट भनेर भनिन्छ। भित्री मधेसको सूत्र सम्झिनको लागि एकदम सजिलो छ, त्यो एकदम फेमस सूत्र पनि हो। उसीम चिम दासु भन्ने यो सूत्र छ, उसीम चिन दासु। भित्री मधेसले नेपालको टोटल एरियाको कति पर्सेन्ट कभर गर्छ? 8.5% चाहिँ के गर्छ? ओगट्दछ। भित्री मधेस नेपालको टोटल क्षेत्रफलको 8.5% एरिया चाहिँ के गर्छ? भित्री मधेसले कभर गर्छ, 8.5%। एडिबिएलको लेभल 5लाई 2078मा सोधेको क्वेसन थियो यो। र यसमा कतिवटा जिल्ला रहेका छन्? 7वटा जिल्ला रहेका छन्। 7 जिल्ला चाहिँ भित्री मधेसमा रहेका छन्। सूत्र के हो? उसीम चिन दासु, उसीम चिन दासु, यो सूत्र हो। उबाट उदयपुर, सीबाट सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट, सुस्तापूर्व, दाङ र सुबाट सुर्खेत रहेको छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, उसीम चिन दा, दाङ र सुर्खेत। उसीम चिन दासु। तपाईँलाई एक्जाममा सोध्न सक्ने प्याटर्न भनेको चाहिँ पूर्वबाट पश्चिममा डिभिजन कहिले गर्यो, सरी पूर्वबाट पश्चिमको क्रम उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। पूर्वबाट पश्चिमको क्रम, पूर्वबाट पश्चिमको क्रम भन्यो भने चाहिँ लेख्नुहोस् भन्यो भने यो जुन माथि छ पूर्वबाट पश्चिमको क्रम भन्यो भने चाहिँ यो नै ठिक छ है। That means उसीम चिन दासु नै यो ठिक छ। र ठुलो जिल्लाबाट सानो जिल्ला भनेर सोध्न सक्छ, लोकसेवाको प्याटर्न त्यही नै हो। क्षेत्रफलको आधारमा सानोदेखि ठुलो भनेर पनि सोध्न सक्छ। सानोबाट ठुलो भन्यो भने चाहिँ सानोबाट ठुलो भन्यो भने चाहिँ यसको पनि एउटा सूत्र छ, सूत्रमा लेख्नु होला। सूत्र चाहिँ नउ चिम हो, नउ चिम हो सु सि दा। कतिपय वर्डहरू चाहिँ सूत्रलाई मिठो बनाउनको लागि, सम्झना योग्य बनाउनको लागि पनि उल्लेख गरिएको हुन्छ। मैले हो भन्ने चाहिँ सूत्रलाई अलिकति मिठो होस् भन्नको लागि हो। नौ चिम सुसिदा भन्दाखेरि नौ चिम हो, ऊ त सुसिदा हो नि भन्नको लागि हो, मैले हो लेखिदिएको हो। नभनेको नवलपरासी बर्दघाट सुस्ता पूर्व भइहाल्यो। ऊ भनेको उदयपुर, ची भनेको चितवन, मबाट मकवानपुर, सु भनेको सुर्खेत, सीबाट सिन्धुली र दाबाट दाङ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, ऊ भनेको उदयपुर, नौ चीबाट चितवन, मबाट मकवानपुर, नौ चिम्हो, चुबाट सुर्खेत, सीबाट सिन्धुली, दाबाट दाङ। नौ चिम्हो सुसिदा। अब कुनै दिन तपाईँलाई एक्जाममा सोध्न सक्छ भित्री मधेसका ठुलोबाट सानोको क्रम लेख्नुहोस् भन्नु, यसलाई रिभर्स गरिदिनु होला। यही सूत्र यहाँले सम्झिनु भएको छ, यसलाई सरल लेखेर यसलाई नै उल्टाइदियो भइहाल्यो। र अर्को कुरा हामीले जान्नुपर्ने कुरा, यस्तो कुरामा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले यति मात्रै पढ्दै गर्दा हाम्रो सर एकचोटि पढ्छौँ छोडिदिन्छौँ। तपाईँलाई सोध्न सक्छ भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्न सक्छ। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला भनेको कुन हो? दाङ हो। र भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो भनेर सोध्न सक्छ। नवलपरासी, बर्दिया, सुस्तापूर्व चाहिँ भित्री मधेसको सबैभन्दा सानो जिल्लाको रूपमा चाहिँ रहेको छ भनेर सम्झिनु होला। सर रुकुमलाई विभाजन गरेको डेट पनि त्यही 47, तपाईँले के 47 लेखिरहनु भएको छ त? 74 525 हो भनेर भन्नुभएको छ। यसको अलिकति म तपाईँलाई बताउँछु ल। पूर्वी रुकुम भनेर नेपालको कान्छो जिल्ला पूर्वी रुकुम घोषणा गरेको भनेको 2076 साल असोज 18 गते, त्यो पनि सम्झिनु होला। 2076 साल असोज 18 गते, असोजको 18 गते चाहिँ नेपालको कान्छो जिल्ला भनेर घोषणा गरेको डेट चाहिँ यो हो है। र डिभिजन गरेको चाहिँ त्यही डेटमा हो, अघि जुन मैले तपाईँलाई भनेको छु। 2074 साल भदौ 5 गते चाहिँ नेपालको 77वटा जिल्लामा कार्यान्वयन भएको भनेको त्यही हो। तर घोषणा गरेको नेपालको कान्छो जिल्ला घोषणा गरिएको भनेको चाहिँ यो डेट हो। ल ओके, कृतिका यादवले के लेख्नु भएको? कृतिकाले के लेख्नु भएको थियो मैले बुझिनँ। अब 7 प्रदेशमा रहने जिल्लाहरू। ओके सर हिजोदेखि ए ओके ओके, मैले अघि भन्दै थिएँ त्यो सूत्र चाहिँ तपाईँलाई याद छ होला भनेर मैले भनेको थिएँ। त्यो सूत्र पढ्दै गर्दा चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि हिजोदेखि मात्रै क्लास पढ्नु भएको छ, उहाँलाई कसरी सूत्र थाहा छ भनेर भन्नु खोज्नु भएको। योभन्दा अगाडिका धेरै साथीहरू यो क्लासमा फेरि रिपिट हुनुहुन्छ, उहाँलाई पनि नयाँ क्लास भएको कारणले गर्दा हो। सर हिजोदेखि क्लास सुरु गर्नुभएको तपाईँहरूलाई कसरी मलाई सोध्नु भएको के हो त्यो चाहिँ मलाई थाहा भएन है। र अरू धेरै साथीहरू चाहिँ पुरानो क्लासमा जोइन भइसक्नु भएको छ, उहाँले नोट पाइसक्नु भएको छ र उहाँहरूलाई नै है। मधेसलाई कति प्रकार त्यो चाहिँ हामी पछि आउँछौँ, नेपालको डिस्ट्रिब्युसनमा आउँदाखेरि त्यहाँ आउँछौँ है। पहिलादेखि पढ्नुभएको साथीहरूलाई चाहिँ त्यो सूत्र थाहा छ है। अब मेरो हकमा मलाई सोध्नु भयो जस्तो लाग्यो मलाई चाहिँ, सर तपाईँलाई एन्सर कसरी थाहा छ भनेर सोध्नु भएको हो भने चाहिँ छुट्टै कुरा हो, म त पढाउनु मान्छे थाहा हुनै पऱ्यो। एनिवे साथीहरूको हकमा सोध्नुभयो भने चाहिँ उहाँहरू धेरै पटक क्लासमा पढिसक्नु भएको साथीहरू हुनुहुन्छ। ओके, अब प्रदेश र प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू, प्रदेश र प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू। ओके, एउटा सूत्र छ, सबै नोटमा पाउनुहुन्छ, म पछि कुरा गर्छु उसको ठाउँमा। हो, दाङको के उपत्यका भन्छ होइन, जुन जुन ओके ल, काठमाडौँ उपत्यका होइन, कतिले काठमाडौँ उपत्यका पनि भन्नु होला, दाङ। ओके, अब दाङको के भन्छ? घोराई तुलसीपुर के उपत्यका के भन्ला होइन, देउखुरी। यस देउखुरी हो, दाङको देउखुरी चाहिँ नेपालको सबैभन्दा ठुलो उपत्यका हो है। ल अब जाउँ प्रदेश र प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूमा। ओके, हामीले एउटा सूत्र याद गरेका थियौँ नि कुनै समय, 27,64,531 भन्ने सूत्र कतिको सम्झिनु भएको छ यहाँहरूले है। यो प्रदेश भयो अनि यो सूत्र भयो, सरी प्रदेशमा हामी के गर्छौँ? 27,64,531। कुनै समय प्रदेशको नामाकरण नगर्दै गर्दा, कुनै समय प्रदेशलाई नामाकरण नगर्दै गर्दा हामी यसरी पढ्थ्यौँ। अनि यसमा हामी तल के लेख्थ्यौँ भन्दाखेरि जिल्ला भनेर लेख्थ्यौँ। जिल्लामा के लेख्थ्यौँ? 8, 9, 10, 11, 12, 13, 14। यो पनि यो असाध्यै मिठो सूत्र हो यो। अब यहाँ सम्झिनुपर्ने ठाउँ के छ भन्दाखेरि धेरै साथीहरूलाई थाहा छ, पुरानो भइसक्नु यो सूत्रदेखि फर्स्ट फर्स्ट टाइम आउने साथीहरूलाई थाहा नहुन सक्छ। 27,64,531 यो सम्झिनु भयो भने हेर्नुहोस् है, 8, 9, 10, 11, 12, 13, 14। 2 नम्बर प्रदेशमा 8वटा जिल्ला, 7 नम्बर प्रदेशमा 9वटा जिल्ला, 6वटा प्रदेशमा 6 नम्बर प्रदेशमा 10वटा जिल्ला, 4 नम्बर प्रदेशमा 11वटा जिल्ला, 5 नम्बर प्रदेशमा 12वटा जिल्ला, 3 नम्बर प्रदेशमा 13वटा जिल्ला र 1 नम्बर प्रदेशमा 14वटा जिल्ला। 8, 9, 10, 11, 12, 13, 14। असाध्यै सजिलो सूत्र छ यो। र 2 नम्बर प्रदेश भनेको अहिले के हो? 2 नम्बर प्रदेश भनेको मधेस प्रदेश, मधेस प्रदेश। 7 नम्बर भनेको सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश। 6 नम्बर भनेको चाहिँ कर्णाली प्रदेश भइहाल्यो। अर्को 4 नम्बर भन्यो भने चाहिँ गण्डकी प्रदेश। 5 नम्बर भन्यो भने लुम्बिनी प्रदेश, 3 नम्बर भन्यो भने बागमती प्रदेश र 1 नम्बर भन्यो भने के हो? कोशी प्रदेश भनेर भनेको छ। असाध्यै सूत्र, असाध्यै सजिलो सूत्र। र अहिले चाहिँ तपाईँले 2 नम्बर 7 नम्बर भन्न पाउनुहुन्न, नपाउने होइन, आफ्नो मनमा नै पढ्न पाउनुभयो, तर सबै प्रदेशको नामाकरण भइसकेको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँले नामबाटै पढ्नु होला। ओके, अब जाउँ जिल्लाहरूतर्फ। यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नुहोस्। ओके, अब जाउँ हाम्रा जिल्लाहरूमा। क्षेत्रफलको आधारमा 5 ठुला जिल्ला, साना जिल्ला, जनसङ्ख्या पनि जाउँला। यो चाहिँ सबै सूत्रमा छ। हामी यो सूत्रलाई सकेसम्म आजै अहिले नै यो क्लासलाई रट्ने प्रयास गर्नेछौँ है। ओके, अब जाउँ क्षेत्रफलको आधारमा 5 ठुला जिल्ला। हामीसँग कतिवटा जिल्ला छन्? 77वटा। We have 77 district है। अहिले आउँदैछु म। प्रदेशको एरिया चाहिँ खासै खासै सोध्दैन भनेर म त्यो एरिया चाहिँ नोटमै लेखिदिउँला, तर प्रत्येक प्रदेशको सानो ठुलो जिल्ला के के छन् म त्यहाँ जाउँला है। क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू डोहुता गोमु भन्छ सूत्रमा। सूत्र डो हु ता गो है, डोहुता गोमु। डोबाट डोल्पा, होबाट हुम्ला, ताबाट ताप्लेजुङ, डोहुता, गोबाट गोर्खा र मोबाट के हो? मुस्ताङ हो। नेपालको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ डोल्पा हो। ठुलो जिल्ला भए तापनि भौगोलिक जटिलताले गर्दा त्यहाँ मानिसहरूको बसोबास असाध्यै कम छ। यद्यपि नेपालको सबैभन्दा ठुलो जिल्लाको रूपमा चाहिँ कुन रहेको छ? डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ। डोल्पा, डोहो, ता, गो, डोहुता गोमो, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ। र जनसङ्ख्याका आधारमा भन्यो भने चाहिँ यो 2078 सालको जनगणना अनुसार, 2078को जनगणना अनुसार चाहिँ कामोरुजासु, कामोरुजासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी चाहिँ जनसङ्ख्याका आधारमा सबैभन्दा धेरै जनसङ्ख्या भएको पर्छ। काठमाडौँ, मोरङ, कामो, रूपन्देही, कामोरुझासु। यो चाहिँ 2078 सालको जनगणनाको डेटा हो है। ओके, सो एउटा दुईटा प्रदेशको एरियामा डिफरेन्स छ। That's why difference भन्नाले डिफरेन्स त उनीहरू भइहाल्यो क्षेत्रफलमा। त्यसलाई चाहिँ मैले नोटमा उल्लेख गरेको छैन। क्षेत्रफलमा प्रदेशको चाहिँ म नोटमा उल्लेख गर्दिनँ तपाईँहरूलाई। अहिलेसम्म मैले त्यो नोटमा चाहिँ खासै उल्लेख गरिदिएको छुइनँ, लेखेको छुइनँ। त्यो तपाईँले गुगलबाट पनि एकचोटि त्यो भेरिफाई गर्न सक्नुहुन्छ नि, गुगलबाट सट्ट प्रवेशमा जानुहोस्, त्यहाँबाट भेरिफाई गर्नु होला। ओके, म त्यो नोटमा उल्लेख गरिदिउँला। क्षेत्रफलको आधारमा पाँच साना जिल्लाहरू, यो चाहिँ ठुलो भइहाल्यो। क्षेत्रफलको आधारमा पाँच साना जिल्लाहरू, क्षेत्रफलको आधारमा पाँच साना जिल्लाहरू। ओके, फेरि भनिदिनु भन्नुभएको छ र फेरि एकछिनमा भन्दैछु। क्षेत्रफलको आधारमा पाँच ठुला जिल्लाहरू भनेर भन्यो भने चाहिँ यो सूत्र सम्झिनु होला, डो हु ता गोमो। सकेसम्म यस्ता सूत्रहरूलाई तपाईँले बढीभन्दा बढी टाइम स्पेन्ड गर्ने कोठामा राख्न सक्नुहुन्छ, घरको कोठामा टाँसेर भित्तामा। अनि अर्को चाहिँ अफिसमा तपाईँ टाइम स्पेन्ड गर्नुहुन्छ भने अफिस टाइममा काम गर्दै गर्दै त्यो सूत्र पनि सम्झनु, त्यो आफ्नो कम्प्युटरमा बस्नुहुन्छ, आफ्नो अगाडि बस्ने कुर्सी अगाडि सट्ट टाँसेर राख्नु होला, के रहेछ होइन, यो इभन साइडमा यसो राख्दा राम्रो हुन्छ। यस्ता सूत्र चाहिँ सम्झिरह्यो भने एकदमै राम्रो काम लाग्छ। पछि डोहुता गोमो भनेको डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ on the basis of area, क्षेत्रफलको आधारमा पाँच ठुला जिल्लाहरू। नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा हो। पाँचवटा ठुला जिल्लामा कुन कुन पऱ्यो? डोल्पा 1 नम्बरमा, 2 नम्बरमा हुम्ला, तेस्रो नम्बरमा ताप्लेजुङ, चौथोमा गोर्खा र पाँचौँमा मुस्ताङ पऱ्यो। र 2078 सालको जनगणना अनुसार यो जनसङ्ख्याको आधारमा, यो जनसङ्ख्याको आधारमा चाहिँ नेपालका पाँच ठुला जिल्लाहरू कुन कुन भनेर आयो भने कामोरुझासु, कामोरुझासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी भनेको चाहिँ नेपालमा 2078 सालको जनगणना अनुसार सबैभन्दा बढी पपुलेसन रहेको जनसङ्ख्या हो। ओके, काठमाडौँ भयभरका तपाईँ हामी सबै कहाँ आउँछौँ? काठमाडौँ आउँछौँ, किनभने सङ्घीय राजधानी मानिस स्वाभाविक रूपमा आउँछ खोज्छ, त्यही भएर सबै मानिस काठमाडौँ आउँछन्। मोरङ यी सबै विकासको दृष्टिकोणले पनि एकदमै सहज ठाउँहरू हुन् र त्यहाँको अन्नको उत्पादनका लागि पनि यी ठाउँहरू चाहिँ प्रसिद्ध रहेका छन्, त्यही भएर पनि हो। काठमाडौँ भनेको अब सङ्घीय राजधानी हुनुको कारणले गर्दाखेरि पनि धेरै मानिसहरू आउँछन्। अब अर्को क्षेत्रफलको आधारमा पाँच साना जिल्लाहरू है, क्षेत्रफलको आधारमा पाँच साना जिल्लाहरू। भलका पन, भलका, तपाईँहरू सुरुमा भलका पते पढ्नुहुन्थ्यो, अब अहिले यो पते छैन किनकि नवलपरासी टुक्रेको छ र भलका पते, भलका पन, भलका पन तिनवटा चाहिँ सिरियल वाइज काठमाडौँ उपत्यकामा पर्छ। भलका पन, भक्तपुर, ललितपुर, काठमाडौँ। अनि अर्को पने भनेको, पन भनेको पर्वत, अनि अर्को नवलपरासी, बर्दिबास, सुस्ता पश्चिम।
यो क्षेत्रफलको आधारमा पाँचजना जिल्लाहरू भ, ल, का, पर्वत, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम। नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, भ ल का प न। र जनसङ्ख्याका आधारमा पाँचजना जिल्लाहरू भनेपछि 2078 को जनगणना अनुसार 2078 को जनगणना अनुसार चाहिँ ममोडोरा हो सूत्र। जनसङ्ख्याको आधारमा पाँचजना जिल्ला भनेपछि ममोडोरा हो। यो सूत्र सम्झी पनि हाल्नु होला। ममोडोरा हो है। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। एकचोटि हामी सूत्रलाई याद गर्ने प्रयास गरौँ है। तपाईँ आफ्नो बसेको घरमा तपाईँ बसिरहनु भएको छ, तपाईँ त्यहाँ घरमा बस्दै गर्दाखेरि तपाईँ यो सूत्र चाहिँ सम्झिने प्रयास गर्नुहोस्। म तपाईँलाई यहाँ पाँच पाँच पटक तपाईँलाई रट्न लगाउँछु, याद गर्नु होला है। नवलपरासी बर्दघाट सुस्ता पूर्वको 634.88 स्क्वायर किलोमिटर रहेको छ। सुदूरपश्चिमको नाम परासी होइन र सर भनेर भन्नुभएको छ। सुदूरपश्चिम, सुस्ता पश्चिम, अहिले नाम के के चेन्ज भएको छ होला सम्भवतः। मैले चाहिँ यो बर्दघाट सुस्ता पश्चिम परासी पनि भन्छ, नवलपुर पनि भन्छ। यतालाई त काहीँ काहीँ चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्व पनि भन्छ, सुस्ता पश्चिम पनि भन्छ, पूर्वी नवलपुर पनि भन्छ, नवलपुर मात्रै पनि भनेको देखेको छु, परासी मात्रै भनेको पनि देखेको छु। अब के छ त्यसलाई त्यहाँ हेर्नु होला। ओके, क्षेत्रफलको आधारमा पाँचवटा जिल्ला सम्झनको लागि तपाईँ पाँचचोटि भन्नुहोस्, म पाँचचोटि भन्छु। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट भन्नुहोला। तपाईँले त्यहाँ भन्दै गर्दाखेरि घरमा को हुनुहुन्छ, छेउछाउ बुवा आमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ, के भन्छ छोराछोरीले भनेर भन्दै हुनुहोला, दाइभाइले के भन्दैछ भन्नुहोला, म चाहिँ यो भन्दैछु भनेर उहाँलाई पनि बुझाउनु होला है। ओके, क्षेत्रफलको आधारमा पाँचवटा जिल्लाहरू त्यहाँबाट भन्नुहोला पाँच पाँच पटक। डोहुता गोमु, डोहुता गोमु, डोहुता गोमु, डोहुता गोमु, डोहुता गोमु। That means क्षेत्रफलको आधारमा पाँच ठुला जिल्ला सम्झिनु पर्यो भने डोहुता गोमु on the basis of area, Dolpa, Humla, Taplejung, Gorkha र मुस्ताङ के रहेछन्? क्षेत्रफलको आधारमा पाँच ठुला जिल्लाहरू रहेछन्। क्षेत्रफल सँगसँगै अब हामी जनसङ्ख्या पनि पढौँ न त। जनसङ्ख्याको आधारमा पाँच ठुला जिल्लाहरू कुन कुन हुन् त? कामोरुझासु, कामोरुजासु, कामो पाँचचोटि भन्नु होला तपाईँले त्यहाँबाट आफ्नो ठाउँबाट पाँच पटक है। Start from now. कामोरुझासु number 1, number 2 कामोरुझासु, number 3 कामोरुझासु, number 4 कामोरुझासु and last number 5 कामोरुझासु। That means 2078 सालको जनगणना अनुसार नेपालका सर्वाधिक जनसङ्ख्या रहेका पाँचवटा जिल्लाहरू कुन कुन भन्यो भने काठमाडौँ, काबाट काठमाडौँ, मबाट मोरङ, रुबाट रूपन्देही, कामोरु, झाबाट झापा र सुबाट सुनसरी। कामोरुझासु है। क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा यी ठुला जिल्ला भए। अब क्षेत्रफलको आधारमा साना जिल्लाहरू भन्यो भने चाहिँ अब त्यहाँबाट फेरि स्टार्ट गर्नु होला। क्षेत्रफलको आधारमा पाँचजना जिल्ला भन्ने बित्तिकै भलकापन एकदम सजिलो छ है। पुरानो स्टुडेन्टहरूको 10 चोटि भयो, त्यो बेला 5 चोटि, अहिले 5 चोटि भयो होइन। ओके, भलकापन स्टार्ट फ्रम now. 1 भलकापन, भलकापन, भलकापन भन्नु होला है, आफूले नठग्नु होला। भलकापन तपाईँहरू फिजिकल एकदम मेरो अगाडि हुनुहुन्छ जस्तो सम्झेर भन्नु होला।
अर्को भलका पन, भलका सबै काठमाडौँ उपत्यकामा जम्मा कतिवटा जिल्ला छन्? 3वटा जिल्ला छन्, भक्तपुर, ललितपुर र काठमाडौँ। भलका प भनेको के हो? पर्वत हो। न भनेको के हो? नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम है। अब अर्को 2078 सालको जनगणना अनुसार जनसङ्ख्याका आधारमा 5जना जिल्ला सम्झिनु पर्यो भने कसरी सम्झिनु भन्दाखेरि ममु डोरहु, ममु डोरहु, ममु मलाई डोर्याउ भने जस्तो क्या, ममु मलाई डोर्याउ भने जस्तो, ममु डोरहु, ममु डोरहु, ममु डोरहु, ममु डोरहु, ममु डोरहु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यो सूत्र सकेसम्म घरको भित्तामा नसक्ने भन्ने कुरै छैन। अहिले क्लास सक्ने बित्तिकै सबैले त नगर्नु होला, मलाई थाहा छ सबैले गर्नुहुन्न, एटलिस्ट 5 जति हुनुहुन्छ गर्ने प्रयास चाहिँ गर्नु होला। सट्ट क्लास सक्ने बित्तिकै सूत्र लेख्ने, भित्तामा टाँसिहाल्ने, टाँसेर फेरि नहेरी हिँड्ने होइन, हेरिरहने फेरि। अनि त्यो भएपछि एटलिस्ट दिमागमा बस्छ। हामीलाई सगरमाथाको उचाइ 8848.800 मिटर किन याद छ? हाम्रो दिमाग इमेज भइसकेको छ नि। यो सूत्र पनि हामीलाई याद हुन्छ, एउटा इमेज क्रिएट हुनुपर्छ दिमागमा याद हुनको लागि चाहिँ यसरी सम्झिनु होला है त। ओके, अब जाउँ 753वटा स्थानीय तहहरूको बारेमा जानकारी। यहाँसम्म ठिक छ? ओके, अब जाउँ कता जाउँ कता जाउँ भन्दाखेरि हाम्रो स्थानीय तहहरूको बारेमा। फर्स्ट अफ अल के हो स्थानीय तह भनेको? महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका जुन अब स्थानीय सरकारहरू छन् नि, यी सबै के हुन्? स्थानीय तहहरू हुन्। काठमाडौँका बालन हुन् महानगरका प्रमुख, धरानका अर्क साम्पाङ हुन् उपमहानगरका प्रमुख, नगरपालिकाका प्रमुख अब को छन् अलिक चर्चामा, अर्को गाउँपालिकाका प्रमुख, यी सबै के हुन् भन्दाखेरि स्थानीय सरकार प्रमुख भएको कारणले गर्दा यिनीहरूलाई स्थानीय तह भनेको। नेपालमा कतिवटा स्थानीय तह छन् र नेपालमा कतिवटा सरकार छन् यो पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोध्न सक्छ। मलाई नेपालमा रहेका सरकारको सङ्ख्या भन्नुहोस् त। नेपालमा सरकारको सङ्ख्या कति रहेको छ? नेपालमा स्थानीय तह चाहिँ 753वटा छन्, हेर्नुहोस् है, 753 स्थानीय तह छन्। अर्को 7वटा चाहिँ प्रदेश छन् र एउटा चाहिँ के छ भन्दाखेरि सङ्घ छ। र यी 760वटालाई नै रुलिङ गर्ने एउटा के छ भन्दाखेरि सङ्घ छ। सङ्घ भनेको सङ्घीय सरकार भन्छ नि, अहिलेको केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार भनेको सङ्घीय सरकार हो। अब 753 स्थानीय तह भनेको छ। 753 स्थानीय तहमा महानगरपालिका पर्यो, उपमहानगरपालिका पर्यो, नगरपालिका पर्यो, गाउँपालिका पर्यो है। ओके, सङ्घलाई एकछिन हटाइदिउँ, प्रदेशलाई पनि एकछिन हटाइदिउँ। नेपालमा महानगरपालिकाको सङ्ख्या कतिवटा? महानगरपालिका अङ्ग्रेजीमा मेट्रोपोलिटन सिटी भनेर भन्छ, मेट्रोपोलिटन सिटी महानगरपालिका। महानगरपालिकाको सङ्ख्या कतिवटा? 6वटा रहेको छ। अब नम्बर 1मै हामीले सम्झिने भनेको बालन भनेर सम्झिन्छौँ, तपाईँहरू बालनले सम्झिनु होला। काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, पोखरा महानगरपालिका, वीरगञ्ज महानगरपालिका, विराटनगर महानगरपालिका र वीरगञ्ज अर्को हाम्रो भरतपुर महानगरपालिका। फेरि एकचोटि काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, अर्को के भन्छ पूर्वबाट आउँ, विराटनगर महानगरपालिका, भरतपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका, पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका। जम्मा 6वटा महानगरपालिका रहेका छन्। महानगरपालिका 6वटा, उपमहानगर भनेको सब मेट्रोपोलिटन सिटी भन्छ। अर्को महानगरपालिका 6वटा रहेका छन्, सब मेट्रोपोलिटन सिटी भनेको 11वटा रहेका छन्, उपमहानगरपालिका 11वटा। नगरपालिका भनौँ भने चाहिँ म्युनिसिपालिटी 260वटा। गाउँपालिका भनौँ भने नगर सरी 276वटा। गाउँपालिका भनौँ भने चाहिँ